2072 सालको त्यो घटनापछि एउटा भर्खरै मात्र डाक्टर बनेको, भर्खरै एमबीबीएसको डिग्री हातमा लिएको डाक्टर, म स्वयं डाक्टर तोसिमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गर्यौं, एउटा मुभमेन्ट सुरु गर्यौं, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरुलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढंगले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गर्यौं र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 ले कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देहायको कार्य गरिने छैन र त्यसमा दफा 15 ले सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्मको कैद वा 2 लाखदेखि 5 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ।